यो मूर्खहरूको बाहुल्यता भएको ठाउँमा मेरो भनाइको अहिले के अर्थ हुन्छ र?
गृहमन्त्रीको राजिनामा छ। हाम्रो माग उच्चस्तरीय छानबिन छ। हाम्रो माग प्रधानमन्त्री आएर त्यो प्रत्याभूति हुने गरी बोल्नुपर्ने भन्ने छ।
गणेशमान सिंहले हिजो राणा र राजासँग लडेर ल्याएको शासनमा तपाईहरुले गरेको यही हो।
मूर्खले के गर्छ? आफ्नो भोटर हेरेर काम गर्छ। यो मूर्खहरूको बाहुल्यता भएको ठाउँमा मेरो भनाइको अहिले के अर्थ हुन्छ र?
तरुण दललाई भवन बनाएर कुन सा राम्रो काम गर्नुभयो तपाईँले?
त्यस्तो के हुन्छ डकुमेन्ट
उप प्रधानमन्त्रीले कांग्रेसको जुन तरुण दललाई भवन बनाउनको लागि 3 करोड छुट्याउनु भयो नि, तपाईँ त स्पष्ट वक्ता, यो सही छ गलत छ के छ?
यो जनताको पैसा हो, जनताको पसिना हो। हामीले पार्टीका कामहरू, पार्टीका भवनहरू हामीले जनतासित, कार्यकर्तासित चन्दा उठाएर बनाउनुपर्छ। हामीले चाहिँ नि सरकारी पैसालाई हामीले आफ्नो पार्टी वा आफ्नो भातृ संस्था प्रयोग गऱ्यौँ भने यो दुरुपयोग हुन्छ। हामी फरक तरिकाले सोध्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो यो फिर्ता गराउनको लागि तपाईँको के रहनेछ पहल?
म यो फिर्ता त यो देशैको अहिलेको बजेट अब सदन चलेपछि थाहा पाउनुहुन्छ। एउटा नेताले मुलुक र जनता हेरेर काम गर्छ, हैन? मूर्खले के गर्छ? आफ्नो भोटर हेरेर काम गर्छ। यो मूर्खहरूको बाहुल्यता भएको ठाउँमा मेरो भनाइको अहिले के अर्थ हुन्छ र? धन्यवाद।
भनेको उप प्रधानमन्त्री मूर्ख हुनुभयो।
मैले कसैलाई पनि भन्न खोजेको होइन। मैले तपाईँलाई भने, एउटा राजनेताले मुलुक र जनता हेरेर काम गर्छ, एउटा मूर्खले भोटर हेरेर काम गर्छ। अहिले रातो किताब आएपछि तपाईँले थाहा हुनुहुन्छ कि ठुला ठुला योजनाहरू जो नेपाल सरकारको करोडौँ लगानी भएका योजनाहरू काटिएका छन्, कार्यकर्तालाई हेरेर बजेटहरू राखिए, एलोकेसन गरिएको छ। यो त दुर्भाग्य हो। मैले त्यो प्रकाश मान्जी जस्तो नेता गणेश मान्जीको छोरालाई मूर्ख भनेको होइन, फेरि त्यसलाई अनर्थ नलिनु होला। फेरि
यो तरुण दलको कार्यालय बनाउनलाई जुन बजेट भएको छ त्यसलाई चाहिँ के
अब यो धेरै यो आइसक्यो, यो यसको बारेमा म बोलिसकेँ। एउटै बेला नीतिगत कुरा गर्ने हो। मैले भनिसकेँ, नेपाली जनताको पैसा, ट्याक्स तरिको पैसा कुनै पार्टीगत पार्टीका भातृ संस्थामा लगाउने होइन, मुलुक बनाउन लगाउने हो। त्यहाँ म कुनै इन्डिभिजुअल कुरा होइन, नीतिगत कुराहरूमा यो गलत पर्छ।
माननीय सुनिल शर्माज्यू, तपाईँ पनि स्पष्ट वक्ता, देशको लागि बोल्नुहुन्छ होइन, यो के छ, सही गलत के लाग्यो, के भइरहेको छ देशमा?
उहाँ जस्तो स्पष्ट कोही छैन।
यहाँ दाइले जे भन्नुभयो त्यही हो मेरो कुरा। दाइले भनेको कुरा मेरो समर्थन।
थप केही
धन्यवाद।
थप के?
ह्याप्पी बर्थडे चन्द्र दाई, ह्याप्पी बर्थडे टु you. ल
संसद आज चल्छ है, अब
चल्छ भन्ने हल्ला छ त, थाहा छैन।
चलाउने नचलाउने यिनीहरूको काम हो नि, होइन?
तपाईँहरूको पनि त होला नि।
हामीलाई खोजे पो चलाउने हो, हामी आएर त जनताको कुरा बोल्ने हो नि। यिनले चलाउनु पर्छ। सदन बन्द गर्ने ठाउँ होइन। बाधे बाधे जाए ते तत्त्वबोध, बाहिर नारा जुलुस गर न, हिजो गर्नेले पनि आज गर्नेले पनि सदनमा नारा जुलुस बन्द गर्ने होइन। त्यो छलफल गर्ने थलो, जनताका कुरा उठाउने थलो, राष्ट्रका कुरा उठाउने थलो। त्यसकारण कसैले पनि अझ डेमोक्रेटहरू त अझ बढी जिम्मेवार हुनुपर्छ।
सत्ता र शक्तिको आडमा तपाईँले तपाईँको पार्टी सङ्गठन जो तरुण दललाई 3 करोड छुट्याउनु भयो, यसको चौतर्फी विरोध छ, के भन्नुहुन्छ?
त्यो हेर्नुहोस् है, यसमा चाहिँ हामीहरूले चाहिँ यो चाहिँ स्मृति भवनको लागि चाहिँ हामीले चाहिँ गरेको हो। कुनै ऊ पार्टीको चाहिँ कसैको के अहिले
अनि पार्टीको तपाईँको तरुण दलले तपाईँलाई धन्यवाद दिएको छ।
मैले भने नि, हाम्रो चाहिँ मन्त्रालयमा जुन डकुमेन्ट छ त्यो डकुमेन्ट अनुसार हामीले गरेको छौँ। विधि प्रक्रिया पुरा गरेर हुने कुरा हो यो।
जस्तो गणेशमान सिंहले हिजो राणा र राजासँग लडेर ल्याएको शासनमा तपाईँहरूले गरेको यही हो,
के हो, के गरेको छ र, कहाँबाट दुरुपयोग हुने र?
दुरुपयोग गर्नुभयो बजेटको।
तपाईँले चाहिँ
तपाईँको बुवाको स्मृतिमा त गरिबलाई घर बनाइदिनुहोस् न।
होइन, तपाईँले चाहिँ डकुमेन्ट राम्ररी हेर्नुहोस् अनि कुरा गर्नुहोस्।
तरुण दललाई भवन बनाएर कुन सा राम्रो काम गर्नुभयो तपाईँले?
त्यस्तो के हुन्छ डकुमेन्ट हेर्नु।
हाम्रो मागहरू यथावत छ, क्लियर। सबैभन्दा पहिला त्यो हेडलाइनका लागि हेडलाइन बनाउन लेखिएका को लागि होइन। हाम्रो माग गृहमन्त्रीको राजिनामा छ। हाम्रो माग उच्चस्तरीय छानबिन छ। हाम्रो माग प्रधानमन्त्री आएर त्यो प्रत्याभूति हुने गरी बोल्नुपर्ने भन्ने छ। सत्तापक्षले हिजो हामीलाई के लागेको थियो भने यो प्रकरणमा भिजिट भिजा प्रकरण, यो भिजिट भिजा प्रकरणमा मानव तस्करी प्रकरण बुझ्यो कि बुझ्छ कि सत्तापक्षले, यहाँभित्र भनेको मानव तस्करीको प्रकरण हो। अलिकति विषयको गम्भीरता हिजो बुझेको हो कि भन्ने आभास हामीलाई लागेको थियो, विशेष गरी हामी जोसँग संवादमा थियौँ। सतही रूपमा चाहिँ यो भिजिट भिजा मात्रै होइन कि यहाँभित्रको त्यो मानव तस्करीको जालो र त्यो जालोले पारेको यो वर्षौँदेखिको त्यो तस्करी मार्फतको त्यहाँको ऱ्याकेट बुझ्यो कि भन्ने लागेको थियो। तर फेरि आज ती हाम्रा मागहरूलाई व्यवस्था गर्दै सदन खोल्ने कोसिस गरिरहेको थियो, हामीले दिएनौँ।
ड्राफ्ट नै तयार गर्ने भन्ने कुरा थियो। ड्राफ्टमा चाहिँ कहाँनिर चाहिँ नि हो क्या विमति?
त्यो ड्राफ्ट यस्तो ड्राफ्टमा छानबिन भन्ने शब्दमा किन डरा?
छानबिन शब्द चाहियो।
होइन, छानबिन भन्ने शब्द बिनाको चाहिँ हामीले हाम्रो मागमा यो मानव तस्करी प्रकरणको छानबिन, अनि छानबिन भन्ने शब्द नभइकन अनि त्यहाँबाट त्यो ड्राफ्ट नै ड्राफ्ट हुन्छ कहीँ?
तपाईँहरूसँग समझदारी नभइकन सुरु चाहिँ कसरी भयो त आजको संसद? एकछिनका लागि त्यो राम रमिता जस्तो।
त्यो अलिअलि हुन्छ, लाग्यो होला गलाउन सकिन्छ कि भनेर राष्ट्रिय स्वतन्त्र पार्टी यो मुद्दामा गल्दैन। हामी यो अधिवेशनभरिका लागि तयारी गरेका छौँ। यो एक दुई
ए भनेको यो अधिवेशनभरि नै अवरोध गर्नुपर्छ भने पनि त्यसका लागि तपाईँ मानसिक रूपमा तयार भएर बस्नु भएको छ।
भने हामी राष्ट्रिय स्वतन्त्र तयार छौँ। हाम्रा मागहरू सम्बोधन भएनन् भने यी त्यहाँ एउटा शब्द मलाई एउटा शब्द छ, गृहमन्त्रीले के भन्नुभयो, मलाई न्याय चाहियो, मलाई मेरा न्यायलाई भन्नुभयो क्या।
तर बजेट मेरो लागि नै न्याय चाहियो, म नि अन्यायमा परेँ भन्नु
मलाई त्यो शब्दले मेरा लागि न्याय, मलाई त्यो शब्द अचम्मै लागेको छ क्या। कुवेतमा उद्धारको लागि आह्वान गरेर बसेकी चेलीको चाहिँ न्याय हुँदैन। आज यहाँ श्रम बगाउन, यहाँ पाखुरा बजार्न नपाएर अनि त्यस पछाडि यो दलालहरूको एउटा चाहिँ त्यसको हुकमा त्यहाँ ट्र्यापमा परेर रोजगारीका लागि दुबई पुगेको, कतार पुगेको भिजिट भिजाको नाउँमा र त्यहाँ रोजगारी नपाएर फर्किँदा फेरि परिवारले पैसा पठाउनु परेको छ। पैसा पठाएर फर्किएर लाखौँ रुपियाँ दलालले खाइदिएकाहरूको न्याय चाहिँ चाहिँदैन। त्यो त्यहाँ चाहिँ न्याय कसले, त्यो न्याय चाहिँ कसले हो, कसले बोल्ने हो, कसले गर्ने हो त्यस उहाँहरूको लागि चाहिँ? मलाई त्यो अस्तिको उहाँको त्यो वक्तव्यमा उहाँलाई चाहिँ न्याय रे होइन। आज हामीले जो आह्वान गरेका थियौँ के तथ्यहरू हामी कहाँ आएका तथ्यहरू, ती तथ्यहरू हामी छानबिन उच्चस्तरीय छानबिन आयोगलाई बुझाउन चाहन्छौँ।
चाहियो चाहियो त्यो छानबिन समिति, छानबिन आयोग, छानबिन भन्ने चाहियो होइन।
चाहियो।
अनि अहिले छलफल संवादहरू चलिरहेको हो निरन्तर, संवाद र सङ्घर्ष सँगसँगै
होइन, सङ्घर्ष धेरै प्रतिशत छ, संवाद थोरै भइराखेको छ।
चलिरहेको छ। जे होस्
तर संवाद पनि त हुनु पर्यो, संवाद हुनु पर्यो, तर त्यो बराबर जसरी चले छैन, बुझ्ने गरी छौँ।
दुइटै, जे होस् दुइटै मोर्चामा हुनुहुन्छ अहिले।